फिलहाल चाहिँ भनौँ न राजाको चाहिँ सपोर्टमा हुनुहुन्छ उहाँ र विशेष गरी हजुरलाई स्वागत छ।
नमस्ते।
यो अहिले देशमा भइरहेको जस्तो यो अहिले फिलहाल चाहिँ देश जिरोमा आइसक्यो, हजुरहरू चाहिँ राजाको कुरा गरेर बस्नुभएछ होइन, आन्दोलनमा पनि जानुभएछ होइन र? र यो अहिले भइरहेको यो देशमा भइरहेको जति पनि यो हिंसा होइन, जति पनि यो चाहिँ तपाईँको क्षति भएको यो विषयमा अलिकति यो जनतालाई बताइदिनु पर्यो, यो कसले गरेको हो? यो कतै चाहिँ तपाईँको चाहिँ माओवादीले गरे भन्ने आरोप पनि छ, कतै चाहिँ यो जेन्सीले गरे भन्ने छ, कहीँ चाहिँ कसले गरे भन्ने छ। यो विशेष गरी छोटो मिठो अलिकति भनिदिनुहोस् न, कसले होला यो?
तपाईँको प्रश्न एकदमै जायज छ। सर्वप्रथम चाहिँ म पहिलो नम्बरमा चाहिँ म कहाँबाट सुरु गर्छु भने तपाईँले राजाको मुद्दा उठाउँदै गर्नुभयो। मेन कुरा के छ भने यो देश धार्मिक देश हो। हिजो पनि धार्मिक देश थियो, आज पनि धार्मिक देश छ, भोलि पनि धार्मिक देश नै हुन्छ। यो धार्मिक देशमा धर्ममा प्रहार गरियो पहिलो नम्बरमा त। धर्ममा प्रहार गरिसकेपछि पहिलो नम्बर के भन्छ, धर्म रक्षते रक्षित। धर्म रक्षा भएन भने कसैको पनि रक्षा हुँदैन, देशको रक्षा हुँदैन भन्छ। त्यस कारणले गर्दाखेरि यो धर्म रक्षाको लागि पहिलो नम्बरमा त हामी हिन्दू राष्ट्र कायमको लागि हामी धर्म रक्षाको लागि अगाडि बढ्नुपर्छ। त्यस पछाडि गएर राष्ट्र संस्थासहितको हिन्दू राष्ट्र कायम गर्नुपर्छ। त्यसको लागि यदि भएन भने यो देशमा शान्ति हुनेवाला छैन। यो ध्रुव सत्य कुरा लेखेर राख्नुहोस्। यो देशमा यो कहिले जेनजे, कहिले माओवादी, कहिले खाओवादी, कहिले को एक एकवटा नाउँमा चाहिँ यो देश यस्तै नै भइरहन्छ। हेर्नुहोस्, जब 63 सालमा यो देशमा धर्म निरपेक्ष भयो नि, त्यो दिनबाट सुरु भएको छ। दिन गनेर राख्नुहोस्।
तपाईँ यसो भन्दै गर्दाखेरि तपाईँको 46 सालमा पनि त राजा रहिरहँदा पनि त भ्रष्टाचारी त रोकेको थिएन,
कम थियो, धेरै कम थियो, न्यून थियो होला, सुरुवाती हुन खोजेको थियो होला, तर त्यसलाई न्यूनीकरण गर्न पर्थ्यो नि त, त्यो न्यूनीकरणमा जान पर्थ्यो नि त। तर त्यो न्यूनीकरणमा नगएपछि यही मुद्दामा त्यतिखेर हरेक विखण्डता मचाउँदै देशले कोल्टे फेर्नको लागि हरेक, मैले पटक पटक भनेको छु नि, मान्छे अवस्था र व्यवस्था, अवस्था मान्छेको जस्ताको तसै छ, व्यवस्था जतिखेर पनि परिवर्तन भइसकेको छ। सातौँ संविधान लेखिसक्यो, अब आठौँ संविधान लेखिँदाखेरि पनि के छ त, के गरेको छ त अहिलेसम्म?
अब तपाईँको विचारमा अब राजा आउँदा चाहिँ के देश विकास होला जस्तो लाग्छ?
अवश्य शान्ति हुन्छ, विकास होस् नहोस् तर शान्ति हुन्छ, शान्तिले बाँच्न पाइन्छ, पाउँछ।
देशले शान्ति पाउँछ?
100% लेखेर राख्नुहोस्। जबसम्म यो देशमा हिन्दू राष्ट्र सहितको राष्ट्रसत्ता घोषणा हुँदैन त्यो दिनसम्म यो देश विखण्ड मचिरहन्छ, यो मचिरहन्छ। यो मानव जातिले गरेर कुनै हुने कुरा होइन। यो धार्मिक एउटा यो आस्था भएको देश हो। त्यस कारणले गर्दा नै एउटा मैले पहिला पनि भन्दै आइरहेको थिएँ, एउटा यस्तो कुरा हुन्छ कि हेर्नुहोस्, यो चाहिँ के गरेर विदेशी दलालहरूले देश सकाउनको लागि, जनता सकाउनको लागि, अस्तित्व सकाउनको लागि हरेक प्रक्रिया लगाएर
अब भोलिको समय एमालेमा बलिदान योगदान गरेर आउनेहरू छन्, राजनीति गरेर काङ्ग्रेसमा पनि छन्, अब त्यसपछि गएर तपाईँको माओवादीमा पनि छन्, सँग के अरे जनयुद्ध लडेका आएर चाहिँ यत्रो देशमा चाहिँ के अरे सुशासनहरू परिवर्तन गरेको छ। यी नेताहरू चाहिँ कहाँ जान्छन् त भोलिको दिनमा?
यी नेता यहीँ बस्छन्, तर मानवता हराएको छ अहिले, अब मानवता भएर बस्छन्। यो कुरा ख्याल गर्नुहोस्। हिजो चाहिँ के भयो भन्नुहुन्छ भने पैसाको लागि मान्छेले आफ्नो पहिचान बेचे, आफ्नो देश बेचे, आफ्नो धर्म बेचे, आफ्नो कर्म बेचे, सम्पूर्ण कुरा बेचे। तर अब यो सबै कुरा सकिँदैछ, हेर्दै जानु होला न। अब भोलिको दिनमा
यो अहिलेको आन्दोलनमा नेतृत्व गर्ने चाहिँ यो डिजाइनिङ कसको हो जस्तो लाग्छ तपाईँलाई? अलिकति बताइदिनु न।
के ठाडै छ नि, जो व्यक्ति जेलबाट चाहिँ हतार हतार भागेर आउँछ, जो व्यक्ति हराइरहेको छ, देख्नु भएन,
12-13 हजार त त्यहाँबाट त कैदीहरू भागे
भगायो त, उसले गर्दा भागेन, भोलि त्यो जिम्मा कसले लिन्छ? रवि लामिछानेले लिन्छ? त्यस्तो गर्न पाइन्छ? देशमा ताण्डव मचाउने दुईवटा व्यक्ति छन्, एउटा रासोपा र माओवादीको।
भन्न खोजेको तपाईँले रासोपा माओवादी।
यी दुईटाले गर्दाखेरि यो देशमा ताण्डव मचेको हो। सबै डिजाइन यिनीहरूले गरेको हुन्। जेनजे जेनजे भन्छन्, जेनजे खोइ त, जेनजेले गरेको थियो भने जेनजेको लिडरसिप खोइ त, देख्नु भएको छ?
अब अहिलेको जेनजेले त के माग राखिरहेछ भने तपाईँको सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भन्ने चाहिँ तपाईँको माग राखेको छ तिनीहरूले।
जेनजेको लिडरसिप देख्नु भएको छ?
यस विषयमा बताइदिनु।
को हो त सुशीला कार्की? देख्नु भएन हिजो इन्डियाको उसँग वक्तव्य दिएको, के इन्टरभ्यू दिएको देख्नु भएन? त्यो मान्छे के राम्रो हो त? हिजो सुशीला कार्की भनेको प्रधान न्यायाधीश हुँदाखेरि उसको चाहिँ महाअभियोग लागेर निस्केको मान्छे हो कि होइन? तपाईँहरूलाई पनि थाहा छ नि।
हो,
हो, त्यस्ता मान्छे फेरि देशमा ल्याएर फेरि देशको प्रमुख हुन्छ होला, त्यो सोच्न सकिन्छ होला, त्यस्तो कुरा गर्न मिल्छ होला? त्यस कारणले गर्दा म यहीँबाट भन्छु, देशमा प्रधान सेनापतिज्यू 5 लाख भुपु सेनाहरू तयार छन्, तपाईँ नडराउनुहोस्। कुनै देशले हस्तक्षेप गर्छ भने हामी एक थोप्पा रगत, एक मुठी सास हुन्जेल यो देशको लागि हामी पानी मात्रै खाएर, हिजो पनि पुर्खाले पानी मात्रै खाएर लडेका हुन्, आज पनि हामी पानी मात्रै खाएर लड्छौँ। यदि कसैलाई पनि नसुम्पिनु होला, यदि सुम्पिनु भयो भने प्रधान सेनापतिज्यू तपाईँलाई पनि नराम्रो हुन्छ। त्यस कारणले म यहीँबाट आह्वान गर्छु, यो देश प्रधान सेनापतिज्यू सेनाकै हातमा मातहतमा राख्नुहोस्। जुन दिनसम्म शान्ति हुँदैन, जुन दिनसम्म संरक्षण हुँदैन, त्यतिखेरसम्म सेनाको हातमा राख्नुहोस्, सेनाले राख्नुहोस्। हामी लड्न तयार छौँ। 5 लाख सेना 10 मिनट फोन गर्नुहोस्, ड्रेस तयार गर्नुहोस्, 10 मिनटमा लाउन तयार छन्। त्यस कारणले गर्दाखेरि हामी डराउन पर्दैन, हामीसँग पुग्ने खालको सेना छ, हामीलाई नेपाल बचाउन सक्ने हामीसँग सेना छन्। त्यस कारणले गर्दाखेरि नआत्तिनुहोस्, नडराउनुहोस्। कसैको दबाबले होला, कसैको करले होला, कसैको रहरले होला, कसैको पैसामा बिक्नु होला, खबरदार, मैले यहीँबाट खबरदार गरेको छु। कसैमा पनि नबिकिकन प्रधान सेनापतिज्यू तपाईँको हातमा छ यो नेपाल। आज नेपाल आमा रोइरहेको छ, नेपाल आमा शोकमा छ, शोकमा डुबिरहेको छ, देश रोइरहेको छ। सिंहदरबार सकियो, अदालत सकियो, कसको लागि सकियो? को कोलाई रिस उठेको थियो? रिस उठ्यो भन्दैमा देशको धरोहर, देशको संरचना, देशको चाहिँ एउटा चाहिँ पुरातात्विक चिजहरू सकाउन पाइन्छ? हिजो चाहिँ के भन्लान्, पृथ्वीनारायण शाहले जोगाइदिएको देश आज बेचेर खाँदाखेरि पृथ्वी शाह नारायण शाहको आत्माले यिनलाई सराप्छ होला। यिनीहरूले आज पैसा कमाए होलान्, रमाइलो गरे होलान्, डलर जम्मा गरे होलान्, तर भोलि त्यही पैसाले पेल्छ। कसरी पिर्छ भन्नुहुन्छ भने देख्नुभयो त शेरबहादुर देउवाजीको हालत।
उहाँको त तपाईँको के अरे एक फ्ल्याटमा त पैसा भरेको थियो भन्ने आरोप छ फेरि।
पैसा थिएन, पैसाले बचायो त उहाँलाई, पैसाले बचायो त उहाँलाई, घरभरि पैसा रहेछ, देखियो त हामीले, तर त्यो पैसाले उहाँलाई बचायो त आज। त्यस्ता दिन भोलि सब जो कोहीलाई आउन सक्छ। त्यो भएर तपाईँहरू यो संयन्त्र भएर, इमान्दारिता भएर, देशभक्ति भएर, नेपाल आमाको माया गर्न सक्ने भएर तपाईँहरू अगाडि बढ्नुहोस्।
के यो सम्भव छ त? राजा आउँछै जस्तो लाग्छ।
राजा आउनुपर्छ, आउँछको सम्भव होइन, आउनुपर्छ। यो देश राजतन्त्र नहुन्जेल, यो जबसम्म यो देश हिन्दू धर्म कायम नहुन्जेल, धार्मिक रूपमा यो देश धर्म सापेक्ष नहुन्जेल यस्तै ताण्डव भइरहन्छ। लेखेर राख्नुहोस् ल।
सेनापतिले त ल्याउन चाहिरहेको छैन नि त राजालाई त।
त्यो सेनापतिज्यूले अहिले आह्वान गर्ने कुरो होइन, उहाँले त देशको रक्षा गर्ने, कसलाई ल्याउने भन्ने कुरा होइन। अहिले वार्ता त त्यो होइन, कसैलाई के भन्नुहुन्छ भने उहाँले एउटा चाहिँ उ गर्नु, त्यो वार्ताको पनि आवश्यक छैन।
उहाँ वार्ता गरिरहनु भएको छ त अहिले। होइन, तपाईँको राष्ट्रपतिले नै हो नि त त्यो त गर्ने। जस्तो तपाईँको वार्तामा बस्नको लागि राष्ट्रपतिलाई नि त बोलाउनु भएको छ नि सेनापतिले।
ठिक छ, राष्ट्रपतिको एउटा जिम्मेवारी होला, उहाँले कुनै कुराहरू गर्न सक्ने अधिकार होला, त्यो आफ्नो ठाउँमा छ। तर अधिकार छ भन्दैमा अब के छ त, देश जसलाई पनि सुम्पिने, जसको हातमा पनि दिने त्यो सम्भव छैन है। यहाँ सुन्नमा आइरहेको छ।
अब यहाँ त कहिले हर्का भनेछ, कहिले बालेन भनेछ, कहिले को भनेछ, यहाँ त एकदम
भन्न त पाइयो त, भन्न त जसले जे भने नि भयो त, भन्न पाइयो, गर्न पाइयो, गरे त गरेनन्। तपाईँको अहिले हिजोको दिनमा भोलिको दिनमा हिजोसम्म यिनै जेन्जेलाई, जेन्जेका भाइ बहिनीहरूलाई बिचरा घरका आमा
धेरैको कोख रित्यो,
बुवाले यही संस्थाहरूमा काम गरेर ल्याएर बेलुका खाना खुवाएर राखेको, आज त्यो रोजगार गुम्यो नि, भोलि के खान्छन् यिनले?
हुर्काएर पढाएर।
अब भोलि सडकमा बास बस्न पर्ने देखिएको छ, भोलि सडकमा चाहिँ खाना नपाएर चाहिँ बेवारिसे बस्न पर्ने अवस्था देखिएको छ। कसले गर्दा भयो? सबै बाह्य संयन्त्रबाट भएको हो यो। त्यस कारणले गर्दा यो सबै कुरामा मैले के भनेको छु भने तपाईँहरू जसले जे जे भन्यो त्यसको पछि नलाग्नुहोस्, जे जे गर्यो त्यसको पछि नलाग्नुहोस्। तपाईँहरू एउटा निडर भएर गोर्खाली हो भने, गोर्खालीको यति शान छ भने तपाईँहरू निडर व्यक्तित्व भएर अगाडि बढ्नुहोस्। म त्यही भन्न चाहन्छु।
हामी अन्त्यमा अन्त्यमा पनि आइसकेका छौँ र विशेष गरी उहाँले आज चाहिँ यो राखेको प्रस्तावहरू पनि एकदम ठिक छ हो। अब यत्रो आन्दोलन भएर क्षति, जनधनको क्षति पनि भइसकेको छ र अब आउने दिनमा सायद यति ठुलो आन्दोलन नहोस् भन्न पनि चाहन्छौँ होइन। र विशेष गरी अन्त्यमा अन्त्यमा छ, के भन्न चाहनुहुन्छ थोरै भन्नु।
मैले यही भन्न चाहन्छु, देशमा शान्ति आओस्, शान्तिको कामना गर्न पाइयोस्, सुशासन आओस्, देशमा मेरो देश नेपाल शान्ति क्षेत्रबाट हिजो पनि शान्ति क्षेत्र थियो, आज पनि होस् र भोलि पनि होस् भन्ने कामना गर्दछु।
सुशासन आओस्।
र अर्को नम्बरमा मेन मैले सम्पूर्णलाई चाहिँ अब जुन व्यक्तिहरूले गल्ती गर्नुभयो, त्यो गल्तीको महसुस गर्न पाउन् होइन। यो देशमा कोहीले के भनेको छ, कोहीले के भनेको छ, यहाँ सबै कुरा बाह्य संयन्त्रमा लागेर देश सकिएको हो। अब मैले एउटै कुरा के भन्छु भने प्रशासन सकिसक्यो, 0% छ अहिले, 0।
अब त सिद्धि नै सक्यो त।
एउटा प्रश्न छ तपाईँको। ल यो सिद्धियो, अहिले ध्वस्त भयो, त्यो त पुनर्संरचना होला, त्यो केही कुरो भएन। तर हिजो जेनजे आन्दोलन हुँदाखेरि जो नेताहरू दुलोमा पसेका थिए आज फेरि त्यही संविधान बचाउनुपर्छ भनेर रोडमा निक्लिसके हिजो चाहिँ। अनि फेरि एउटा कुरो के छ भन्दाखेरि एमाले र काङ्ग्रेसका घरहरू छानी छानी जलाइएको छ, रासोपा र माओवादीका नेताहरूको घर एउटा पनि जलेको छैन र उनीहरूको नेताहरूलाई एउटा खरोच पनि आएको छैन। यो यसमा के, यसको यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
प्रष्ट अहिले मैले भनिसकेँ त, डिजाइन कसले गर्यो त? जसले डिजाइन गर्यो त्यो मान्छे लुक्यो, देख्नु भएको छैन तपाईँहरूले?
यो डिजाइन कहिलेबाट सुरुवात भएको थियो त? त्यसो
गऱ्यो होला यिनीहरूले, केही समय अगाडि गऱ्यो होला होइन, ठ्याक्कै त कसरी भन्न सकिन्छ। तर यो एकदमै तान्दर मटाउने काम गरेकै यिनकै डिजाइनबाट भएको हो। अब यो जेनजे भन्ने एउटा नामाकरण मात्रै गरिएको हो, जेनजेको लिडरसिप छैन, जेनजेको प्रतिनिधित्व छैन, जेनजे को भन्ने थाहा छैन, यत्रो लुटपाट भएको छ, सम्पूर्ण सरकारी संयन्त्र जलाइएको छ, सम्पूर्ण सकिएको छ। यस्तो अवस्थामा हामी शोकमा छौँ, नेपाल आमा शोकमा छ, हामी जेरोमा छौँ।
यहाँ अझ के भइरहेछ भन्दाखेरि यो जेनजे आन्दोलन उनीहरूले नै गरेको र के अरे रवि लामिछाने र प्रचण्डको यो कर्तुत हो भनेका छन् कोही कोहीले होइन, अनि जनताले त्यो पनि भनिरहेछन्। र के अरे प्रचण्डले 3 हप्ता अगाडि गएर रवि लामिछानेलाई भेटिसकेपछि अनि त्यस पछाडि चाहिँ अब हामीले यो समयमा चाहिँ हामीले आन्दोलन सुरु गर्दैछौँ र त्यसका सुरु गर्दैछौँ आन्दोलन सुरु गर्दैछौँ, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ छुट्नुहुन्छ भनेर भन्यो भनेर पनि बाहिर हल्ला आएको छ। र अर्को कुरो रवि लामिछानेले के भनिरहेछन् भने म चाहिँ यो जेनजे आन्दोलनको उसमा म छुटेको होइन, त्यहाँ भिड आयो, भिड आइसकेपछि मलाई चाहिँ बकाइदा रूपमा चाहिँ प्रशासनले अनि त्यसपछि त्यहाँ संयन्त्रहरू बसेर तपाईँलाई यहाँनिर असुरक्षा भयो, अब तपाईँ चाहिँ खासै जेल बस्नुपर्ने मान्छे होइन, अनि तपाईँ जेल बसिरहनु पर्दैन, तपाईँको लागि चाहिँ हामी तपाईँको श्रीमतीको जिम्मा लाएर पठाउँछौँ भनेर चाहिँ उनीहरूले बकाइदा मलाई पत्र दिएर पठाएको भनेको छ। कि त्यो पत्र फेक पनि भन्छ कसैले, कसैले चाहिँ सही हो पनि भन्छ, के भन्नुहुन्छ यो विषयमा?
होइन, तपाईँले यस्तो सजिलो चाहिँ कुरा छ, तपाईँहरूले किन नबुझ्नु भएको? जो व्यक्तिको लेटरमै सच्याइएको छ, चारलाई सच्याइएको छ एउटा नम्बरमा,
त्यो लेटर कसले सच्यायो त?
उनीहरूले सच्यायो होला नि, को चाहिन्छ अरू सच्याउन? अब अर्को नम्बर कुरा सुन्नुहोस्, मेन पोइन्ट यहाँ गएर बुझ्नुहोस् कि 28देखि 32,000 के छन् त कैदीहरू छन् जेलमा, हो कि होइन? अहिले त्यो कैदीहरूमा त्यत्रा कैदीहरूलाई चाहिँ त्यहाँ असुरक्षा नहुने, एउटा रवि लामिछानेलाई असुरक्षा हुने, यो के रमाइलो कुरा हो?
हो,
जे गरे नि हुन्छ देशमा, जे बोले नि हुन्छ। एक दुईजना अन्धभक्तले भने भन्दैमा सबै कुरा मान्नुपर्छ भन्ने छैन। यो देश शान्तिको देश हो, बुद्ध जन्मेको देश हो, यो कर्मभूमि हो, यो शान्तिभूमि हो।
अब सुरक्षित मान्छे पनि रहेनन्। तपाईँको अहिलेको क्षणमा 12,000 कैदी भएका छन्, कति ठुला ठुला केसहरू पनि गरेर भएका छन्। उनीहरू हिजो चाहिँ मान्छे मारेर गएको छ, बलात्कारीहरू त्यहाँ जेलभित्र छन्। यिनीहरूको त कानुन त छैन त। अब यिनीहरू भागिसकेपछि यिनीहरूलाई के हुन्छ जस्तो लाग्छ? हजुरले अलिकति थोरै बताइदिनुहोस् यो विषयमा।
होइन, यो त एकदमै डेन्जर कुरा हो। मैले हिजो अस्तिदेखि भन्दै पनि आएको छु, यो गलत गरे यिनले, सबभन्दा ठुलो गलत गरे। मेन कुरा जेलको कैदी भाग्नु, देशका पुरातात्विक धरोहरहरू जल्नु, यो एकदमै गलत कुरा हो। यसले गर्दा ठुलो विकराल ताण्डव मचिनेवाला छ।
अब के हुन्छ त? चोर डकाइती चाहिँ बढ्छ,
यो त हुन्छ, सुरु भइसक्यो त, हुन्छ नि, भइसक्यो त। रातभरि कति ठाउँमा चाहिँ पक्रेर लगिरहेको छ, घर घरमा चाहिँ भित्र छिरिरहेका छन्।
अनि जनताको सुरक्षा चाहिँ कसले गरिदिने त? अब
अब कसले जेनजेले गर्ने होला नि त, अब जेनजे भनेको छ नाम, अब कसले गर्छ त? पुलिस प्रशासन सकाइदिई गयो, अब आर्मीलाई बल्ल तल्ल दिएको छ होइन, अब कसले गर्ने त? जेनजेले गर्ने होला नि त।
भोलिका दिनमा त जस्तै तपाईँको कोही आफन्त मारेर चाहिँ ऊ जेलमा गएछ, भोलि त्यसले नै हाल्यो भनेर त्यसैलाई गएर मारिदियो भने भोलि यसको जिम्मा लिने कसले?
कसले लिने अब? त्यही त हो, मैले भनिसकेँ त, अब कसले लिने त? त्यो जेनजेले लिने होला नि।
यही विषयको लागि चाहिँ तपाईँको माग चाहिँ राजा आओस् भन्ने हो होइन?
मेरो भनाइ चाहिँ देशमा अभिभावक, अब अभिभावक भनेको बाउ भएको छोरा र बाउ नभएको छोरामा कति फरक पर्छ हेर्नुहोस् त।
शान्ति सुरक्षा रहोस्। तपाईँलाई भनेपछि राजनीतिक दल कुनै पनि मन पर्दैन।
छैन, चाहिँदैन। यो देशमा राजनैतिक दलै चाहिएको छैन। सानो एउटा नेपाल, एउटा यो चाहिँ शान्ति भूमिमा किन चाहियो?
50वटा राजनीतिक दल, 100वटा चाहिँ यहाँ किन चाहियो ताण्डव मचाउन पर्यो? एउटै भए पुग्छ। राष्ट्र संस्था सहितको हिन्दू राष्ट्र कायम भयो भने शान्ति पनि पाइयो, माहौल पनि मिल्यो। जस्तै अब अहिले यत्रा धेरै चाहिँ बिजनेस कम्प्लेक्सहरू चले, अब यहाँका ती श्रमिकहरू कहाँ जाने? अब यिनले के गरेर खाने? अब भोलि यो विकराल भोलि कसले थेक्छ ल हेर्नु होला, हेर्नु होला भोलि यिनीहरूले अब यिनीहरूलाई भोलि बच्चा त पाल्नै पर्यो, पेट त पाल्नै पर्यो, त्यसको लागि यिनीहरूले के गर्ने त? यो सोचेका छन् कसैले? कुनै पनि ठाउँमा रोजगार छैन। हेर्नुहोस्, रोजगार नभएपछि मान्छेले के गर्छ तपाईँहरूले बुझ्नु भएको छ? त्यस कारणले मैले पटक पटक भन्दै आइरहेको थिएँ, देशमा कानुन बन्नुपर्छ, कृषिमा उत्पादनमा लगानी गर्नुपर्छ, कृषिलाई चाहिँ एउटा माध्यम बनाएर मान्छेको चाहिँ रोजगार सिर्जना गरिदिनुपर्छ र मान्छे फुर्सदिलो हुँदैनन्, मान्छे काम गर्न पाएपछि मान्छेको चाहिँ हरेक मोड चेन्ज हुँदैन भनेर मैले पटक पटक भन्दै आइरहेको थिएँ। कसले सुन्यो त? सुन्ने कसले त?
तपाईँको माग पुरा भएन भनेपछि
हो, माग होइन, मैले त यो एकदमै आह्वान गरिरहेको हो। मैले एउटै कुरा के भनेको छु नि, हरेक जनतामाझ हरेक चाहिँ यो चाहिँ के भन्छ श्रमिकमा के भनेको छु भने अब तपाईँहरूलाई गाह्रो भएको छ, तपाईँहरूलाई एकदमै गाह्रो हुन्छ, त्यसकारण तपाईँहरू अब के गर्ने हो? तपाईँहरू अब उठ्ने हो कि लड्ने हो कि अब कराउने हो कि चिच्याउने हो कि के गर्ने हो? तपाईँहरू तयार हुनुहोस्, तपाईँहरूको रोजगारी सकियो, अब के गर्नुहुन्छ गर्नुहोस् भनेको छु मैले त।
भन्दै हामी हस् त हामी छुट्यौँ है त।
हस्, धन्यवाद।